पर्यटकीय सम्भावना बोकेको गुल्मीको विचित्र गुफामा पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। गुल्मी सदरमुकाम तमघासबाट 18 किलोमिटर र मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास सिमलटारी सडक खण्डको राङदल चौरबाट 30 मिनटको पैदल दूरीमा गुफा पुग्न सकिन्छ। त्यस्तै तमघास सिमघाट हुँदै धुरकोट गाउँपालिकाको केन्द्र बरबोटबाट वस्तुको चितलाट मिलनचोकबाट करिब 15 मिनट हिँडेपछि गुफा पुग्न सकिन्छ। धुरकोट गाउँपालिका 5 बस्तु स्थित विचित्र गुफाको पछिल्लो एक वर्षमा आन्तरिक र बाह्य गरी 3 लाखभन्दा बढीले अवलोकन गरिसकेको गुफाका संरक्षक भानुभक्त भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 2080 चैतमा मात्र 17 जना फ्रान्सेली नागरिकहरूको टोली र 12 जनाको बेल्जियम, स्पेन एवं युरोपका विभिन्न ठाउँबाट पर्यटक गुफा हेर्न पुगेका थिए। विचित्र गुफा कुल 185 मिटर लामो दूरीसम्म सहज ढङ्गले जान सकिन्छ। गुफाभित्र पारदर्शी ढुङ्गा, शिवलिङ्ग, गाईका थुन र निकै कलिला चट्टानहरू रहेका छन्। अहिले विचित्र गुफा जाने धेरै सहज भएको उहाँको भनाइरहेको छ। गुफा परिसरभित्र पनि धेरै भौतिक संरचना तयार भएका छन्। रेलिङ सहितको सिँढी गाउँपालिकाको लगानीमा तयार भएको छ। यस्तै टाढाबाट आउने पर्यटकहरूलाई लक्षित गरेर पर्यटन सूचना केन्द्र निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। 2045 सालमा ढेँडुवा लखेट्दै जाने क्रममा वस्तुकै बासिन्दा जनार्दन भण्डारी लगायतले गुफा पत्ता लगाएका थिए। त्यस गुफा महत्त्वपूर्ण राष्ट्रिय सम्पदाका रूपमा स्थापित हुन पुगेको भए पनि अझै यसको प्रचार प्रसार जरुरी रहेको संरक्षक भण्डारीले बताउनुभयो। हाल गुफा क्षेत्रमा कच्ची बाटो नजिकै पिकनिक जानेहरूका लागि प्रतीक्षालयका साथमा शौचालयहरू निर्माण गरिएको विचित्र गुफा संरक्षण तथा विकास समितिका अध्यक्ष सन्तोष गौतम सुनारले जानकारी दिनुभएको छ। बर्खाको समयमा पनि गुफा अवलोकनका लागि दैनिक 100 भन्दा बढी पुग्ने गरेका छन्। गुफामा एकैपटक 500 जना अट्ने भव्य ठाउँ रहेको छ। त्यसलाई सभाहल समेत भनिने गरेको छ। सभाहलको माथिपट्टि सिलिङमा विभिन्न आकृतिका कलात्मक बुट्टा र बुट्टाहरूको बीचमा रातो माटोले पोतेर सफा गरेको मण्डप रहेको छ। शिवलिङ्ग सहितको मन्दिर, राम र कृष्णको प्रतीक, विभिन्न नागहरूको आकृति, गोपी कृष्ण, जटायु, श्रीपेच लगायतका आकृतिहरूले गुफालाई झन मनमोहक बनाएको छ। गुफामा फेला परेका आकृतिलाई नरसिंह अवतार, कन्छय अवतार, गोपीकृष्ण, जटायु, शिवलिङ्ग लगायतकाले नामाकरण गरिएको संरक्षक भानुभक्त भण्डारीले जानकारी दिनुभएको छ। गुफाभित्र पारदर्शी ढुङ्गा, शिवलिङ्ग, गाईका थन र निकै कलिला चट्टानहरू रहेका छन्। गुफामा 11 कक्ष रहेका छन् भने गुफाभित्रको चौडाइ फरक फरक ठाउँमा 3 देखि 60 फिटसम्म रहेको छ। सभाहलमाथि सिलिङमा कलात्मक बुट्टाले भरिएका आकृति रहेका छन्। बुट्टाहरूको बीचमा रातो माटोले पोतेर सफा गरेको मण्डप रहेको छ। गुफाको तल्लो सतह लेसाइलो माटोले बनेको छ। गुफाभित्र रहेका मार्ग मध्ये पहिलो मार्गमा दुवैतर्फ कडा चट्टान, छतमा दरार एवं चुनढुङ्गा, दोस्रो कक्षमा छतमा मण्डपकार आकृति र तेस्रो कक्षमा नरसिंह अवतारको आकृति, चौथो कक्षमा शेषनागको आकृति, पाँचौं कक्षमा कृष्णले दही पोखेको आकृति रहेको छ। त्यसै सातौं कक्षमा अयोध्यापुरीबाट परिचित कक्ष पूजा मण्डप, नौौं कक्षमा रामायणले सीतालाई हरण गरी लङ्का लैजाँदाको रथ र जटायुले माथिबाट आक्रमण गरेको मूर्ति, दशौं कक्षमा पारदर्शी पत्थर एवं 11औं कक्षमा गणेशको मूर्ति, रामचन्द्रको धनुष बाण राख्ने सोली लगायतको आकृति रहेको संरक्षक भण्डारीले जानकारी दिनुभएको छ। गुफामा मुख्य ढोकाबाट भित्र पसेपछि 5वटा द्वारहरूको प्राकृतिक आकार देख्न सकिन्छ।
अब पहिलेभन्दा अहिले धेरै बनेको यो तपाईँको पहिले केही थिएन। हामीले 67 सालमा समिति गठन गरेर हामीले नि बाटाघाटा बनाउन थालेका हौँ। अहिले तल हामीले एउटा झोलङ्गे पुल पनि बनायो 370 मिटरको, त्यसले नै अलिकति मानिसहरू ज्यादा आउन थालेका छन् र अहिले बाटालाई नै अलिकति 90 लाख जति परेको छ, अलिकति बाटो पनि बनाउने र एउटा पुललाई अहिले डिपिआर गर्न 5 लाख रुपियाँ परेको छ। अब केन्द्रले नै अब थोरै गरेर प्रदेशले पैसा राख्दै गरेको छ। गाउँपालिकाले नै पोहोर अलिकति यहाँ काम भएको, रेलिङ रुलिङहरू गाउँपालिका मार्फत भएको। अब यो अलिकति बजेटकै कमीले गर्दाखेरि यहाँ बाटाघाटाहरू अलिक बनाउन गाह्रो भइरहेको छ।
प्रचार प्रसार चाहिँ कतिको भएको छ?
यो प्रचार प्रसार त अब कम मात्रामै छ। अब हुन त अब पत्रकारहरू धेरै ठाउँ ठाउँबाट आउनुभएको छ। अब भए पनि आउने पर्यटकहरूले यो अब अलिकति यो प्रचार कमी छ, हामीले युट्युबहरू देखेर आउने गऱ्यो भन्ने कुराहरू हुन्छ।